हेलो अनि नमस्ते यहाँहरू सम्पूर्णमा। आज पनि अर्को भ्लग लिएर हामी आइसकेका छौँ। आजको भिडियोमा भने हामी वार्सादेखि बायोस्टोक जाँदैछौँ। अर्को सिटी हो पोल्यान्डको, त्यो सिटीमा जान्छौँ। म सँगसँगै अरू साथीहरू पनि छन्, हामी चारजना भएर जाँदैछौँ। सो हामी त्यहाँ जानेछौँ। स्पेसल्ली सुलभ भाइको आज टिआरसी पिकअप थियो, त्यहाँनिरदेखि उसले त्यहाँदेखि अप्लाई गरेको थिए। सो कार्ड पिकअपको लागि हामी त्यहाँ जाँदैछौँ, ट्रेनमा जाँदैछौँ। अनि अब ट्रेनको यात्रा हामीले हजुरहरूलाई देखाउने प्रयास गर्नेछौँ। ल हामी चाहिँ अहिले सेन्ट्रल यहाँ आइसकेका छौँ। 9:50को ट्रेनको टिकट थियो, निस्किँदा अलिकति ढिलो भएको छ, छुट्यो कि भन्ने डर भइरहेको छ होइन। अब जान्छौँ, हेरौँ। ए हो, हिँडाके किन रोकिए र? काट्यो रहेछ।
जान छिरिनु हुन्छ नि भित्र होइन?
हिँड्ने नि भित्रैबाट हो।
हँ?
प्यारिस ए त कति नम्बर हो डब्बा?
टिटीलाई सोध न।
डब्बा कति हो र?
टिकट
औ
लाउडा छोड्छ अनि नछिरौँ भन्दै बस्छ। छ कि 10 मिनट अझै 55 गएको हो कि मैले यस्तै तपाईँहरू ढिलो गर्नुहुन्छ भनेर।
50 त भइसक्यो अरे।
डब्बा 10 नम्बर डब्बा
14 हो यो भने।
है उताको हेर त कति हो?
झरेर अगाडि जाम आउनु झरेर यता आइज।
13 भनेपछि यो हाम्रो चाहिँ डब्बा कति? 10 नम्बर भन्यो होइन?
छोड्छ नि उता उल्टो
कहाँ गयो अन्त फेरि? अनि भित्रैबाट हिँड्न मिल्छ त, खोज्दै हिँड्ने। 12
ए कति हो? 12।
12 नम्बर आयो। यहाँको यो ट्रेन चाहिँ आइसिसी भन्ने हो, सही हुन्छ यो चाहिँ। यो सबै पार्टिसन हुन्छ, कमन सेटर हुन्छ, टोयलेट बाथरुम भित्रै हुन्छ होइन। हामी अहिले 11मा। सिट नम्बर कति हो?
हेर्दैछु। 71 72 73।
Że
कहाँ लुकै खानु?
ए अगाडि दुईजना
72 78।
त्यसरी मिलाएर रहेछ। 71 72 73 78।
71 73।
अँ
यो चाहिँ एउटा 72 78 रहेछ, त्यो चाहिँ 71 73। कहाँ उसमाथि बस्यो अरे?
बस्छ छैन छैन लाखो कि
हट हुन्छ, म झ्यालमा बस्छु, मलाई खिच्नै मिल्दैन यार।
किन
सुलभ यता बस तिमी।
झ्यालमा बसेको त? ए
छैन कि झ्याल त्यहाँ?
म खिचिदिन्छु।
यता बस क्या झ्यालमा।
यति झ्याल भएर त त्यहाँको यता यता आयो। म खिचिदिन्छु क्या। आउनु
आऊ त
जाऊ जाऊ अगाडि जाऊ।
झ्यालमै बस क्या तिमी।
त्यहाँ यसो टाउको यति
कुन चाहिँ त्यस्तै काटेको सिट जाऊ।
78 त यहाँ छ है। त्यहाँबाट बस्नु अरू बस्नु कि यहीँ?
को खोजेको त तिमीले? को खोजेको त?
ल हामी चाहिँ अहिले चढियो होइन ट्रेनमा, बल्ल बल्ल छुट्न चाहिँ छुटेन।
यहाँ अरू यहाँ माथि ए राख्नु
अनि
चार्जर हाल्नु भयो।
अहिले कति बजे? 55मा छुट्ने होइन,
अँ
9:55मा छुट्ने हो। 9:55 त भइसकेको छ, अब एकछिनमा छुट्छ होला। अब हामी ट्रेनमा जान्छौँ। ट्रेनमा गइसकेपछि अनि वहाँ पुगेपछि कुरा गरौँला। ट्रेनको बारेमा अलिकति भन्न चाहेँ, जस्तो हजुर वार्सामा हुनुहुन्छ र अरू सिटीमा जानु पर्यो भने यो आइसिसी ट्रेन भन्छ। यसको वेबसाइटमा गएर हजुरले टिकटहरू चेक गर्न सक्नुहुन्छ। सस्तो छ, ट्राभल गर्नको लागि सजिलो पनि छ, सस्तो पनि छ, टाइम अप्सनहरू टन्नै हुन्छ।
फ्रीमा आउनु सर।
सो त्यही अनुसार चुज गरेर वार्सा सेन्टरदेखि अरू सिटीहरूमा मजाले सजिलोले जान सक्नुहुन्छ है त। अनि सिटहरू पनि कम्फर्टेबल हुन्छ। त्यस्तो यहाँको ट्रेनहरू सजिलै छ, राम्रो छ, निट एन्ड क्लिन हुन्छ। अनि भित्र क्यान्टिन पनि हुन्छ। त्यही अनुसार टिकट लिनुभयो भने खाजा पनि खान मिल्छ। सो राम्रो छ, व्यवस्थित छ।
बालाई पठाऊ।
टाढको तिर्दा पर्छ यता। ल हेर त, आहा कति राम्रो मासु।
आफ्नै तनाव।
ए भिस्टुला भन्नु चाहिँ हेलो गाइस, हामी चाहिँ अहिले ट्रेनमा यात्रा गरिरहेको छौँ र यो यात्राको क्रम चाहिँ हाम्रो बेलिस्टकमा गएर।
हेर्दा हेर्दा आइपो सकियो, केही छुट्या छैन नि।
म त बस्नु लगेर तिमीलाई त्यस्तो लाग्छ गफ खान यो आउँछ, तर भर्खरै भिडियो बनाएको
यसरी के यस्तो यस्तो गरेर म तपाईँलाई जस्तो लाग्छ।
तिमी त खतम भयो।
अहिले जाँदा बसमा जाउँला। कति घन्टा लाग्छ बसमा?
एउटै हो।
होइन, एउटै हो कि ठ्याक्कै। यहीँ हो चढ्ने।
कुन बस लाग्छ त?
मर्सिडिजवाला बस हुन्छन् अहिले खतरा खतरा। ठ्याक्क त्यही सेन्टर पछाडि काउन्टर पछाडि रोक्छु। स्पिडवाला बस।
यो चाहिँ बस स्टप रहेछ। ल हामी चाहिँ अहिले ठ्याक्कै उसमा छौँ अनि भोकभोकै हिँडाले बिहानैदेखि अब यसो यहाँनिर म्याकडोनल्ड खाने भन्ने कुरा भएको छ, खाजा खानु पर्यो।
त्यो अगाडि अगाडि पछाडि
त्यसपछि खाजा खाइसकेपछि हामी इमिग्रेसन अफिसमा जान्छौँ अनि उनको कार्ड पिकअप गरेपछि यसो कतै निस्किनु पर्ला, यहाँनिर घुम्ने ठाउँहरू के छ।
हगेर हिँड्यो डगको मलाई ठ्याक्क टोयलेटको त्यहाँ गएँ, यता गएँ। भिटामिन डी खाना
खानुपर्छ।
बाहिर ल्याउँछ नि।
यसमा उसले के हो?
अब यहाँ
यहाँ राख काठ।
रेकर्ड भएको होला नि। उता राख न उहाँ, अनि खाएको खिच्छ कि टाइम स्ल्याब।
चस्मा चस्मा उतारेर
त्यहाँ राख, यता फर्काऊ अनि टाइम स्ल्याब गर। खाएको सबै।
तिमीले हामीलाई यहाँसम्म ल्यायौ होइन, किन ल्यायौ हामीलाई यहाँसम्म?
हजुर हजुर, हामी चाहिँ यहाँ यसो घुमफिर गरौँ है, नयाँ सिटी एक्सप्लोर गरौँ। पोल्यान्ड आइसकेपछि पोल्यान्डको सहरहरूलाई पनि हेरौँ।
भनेपछि आफ्नो पर्सनल काम केही पनि होइन।
पर्सनल काम त सबै कुरा हुन्छ यहाँ, यसो मिडियामा हाम्रो एक्सपोज नगरौँ भनेर।
कार्ड पिकअप गर्ने होइन तिमीले?
कार्ड त मलाई होम डेलिभरीको नै सुविधा थियो, मैले फेरि ठिकै छ फिजिकलै जाउँ, यसो नयाँ अवलोकन पनि हुन्छ सिटीको, दाजुभाइसँग यसो होइन रमाइलो मिठा मिठा गफ गफ हुन्छ।
औलो
यी एमसी डोनाल्डमा बसेर यसरी
एमसी डोनाल्ड
एउटाले त्यही भन्थ्यो क्या, म्याकडोनल्ड भनेको एमसी डोनाल्ड। दाइ म त एमसी डोनाल्डमा आएँ, मलाई लिन आउनु भन्छ।
ठिकै छ। एमसी डोनाल्ड त ठिकै।
कहाँनिर पुग्यो भनेको होइन, के भन्यो यहाँनिर एमसी डोनाल्ड।
एमसी डोनाल्ड
अर्को साथीहरू म गएको थिएँ, एमसी डोनाल्डनिर छु कि भनेर। अब हाँसो लाग्यो, अनि त्यहाँबाट बुझेर त्यही गएँ, त्यहीँ बसेर एकदम मजाले लगेछ। नेपालबाट आउँदा कि एउटा
यहीँ
उहाँ त्यो एयरपोर्ट तलको म्याकडोनाल्ड बाहिर बसेर रहेछ।
ए
नेपालमा को कहाँ हुन्छ त?
त्यो तप्तामा आएर हातमा चलाउनु ठुलो कुरा हो।
यो देखायो
पर्सेन्ट पनि काम छैन।
काम त अब पछि के खेच्यो नै भने त मान्छे चाहिँ खतरै हुने होइन।
अहिले राजा ल्याउने भनेर कसिए छन्, फेरि त मरे राजालाई किन ल्याउने?
ल्याउनु पर्छ दाइ यार।
राजा कसलाई पारसलाई ल्याउने पनि ठिक हुन्छ, राजा भन्दा पनि पारसै ठिक छ।
म पनि सहमतिमा छु यार। टाइट
भुनी त्यही त, त्यसको बा भन्छ छोरो पारसै हुन्छ त, अरू को हुन्छ त्यो त।
ल
हजुर
आयो
आयो आयो आयो Dzień dobry। भैया राम्रै भैया।
कोका कोला हो।
डब्बावाला ल्याइदिनु।
Dziękuję za mnie। लु हामी त आइयो त होइन। Podlaski Urząd
कसलाई भेट्ने हो?
Wojewódzki w Białymstoku।
खाली स्पेसबाट जग्गा थियो पार्क
हाँ? फरेनर सर्भिस उता देखा है।
यता हो।
के हो नि अरे?
तारसम्म हो त होइन?
हँ?
कति भन्छ
ओके, हामी आयो उजन्द भोइभुजके फरेनर्स उसमा। अब भित्र त रेकर्ड गर्न दिँदैन होला,
जानु यहाँ।
उतै जाउँ होला।
खासै त आएन।
ल, हामी चाहिँ अहिले इमिग्रेसन अफिसबाट बाहिरिँदैछौँ। अब भित्र उनले चाहिँ कार्ड रिसिभ गरे भर्खरै। अनि कस्तो लाग्दैछ त नि सेकेन्ड कार्ड रिसिभ गर्दाखेरि?
एकदमै खुसी लागेको छ। अब नेक्स्ट चाहिँ पिआर आओस् भन्ने अपेक्षा गरेको छु।
किन कस्तो फेक हाल्ने
कति वर्षको आयो तिम्रो?
आयो है आयो। हजुर 3 वर्षको आयो।
कहिलेसम्मको आयो?
फोटो खिचेको
3 वर्षको।
3 वर्ष 15
कलर हाल्नु
27को
27सम्म थियो त, अहिले 25 होइन? 25 मार्च,
27को लास्टसम्म छ।
25 2 रुपियाँ रहेछ तिमीसित।
26, 27,
वा यो को मान्छे हो यो त?
27/10 10।
27/10 भनेपछि ठिकै हो। ल बधाई छ है त तिमीलाई।
Thank you.
के खुवाउँछौ त हामीलाई अब? पार्टी त चाहियो हामीलाई।
बाटो खुवाउँदै ल्याइरह, अब छेर्ने होला नि।
यहाँ चाहिँ जे सजिलो लाग्यो इमिग्रेसन अफिस उताको भन्दा। उता त लास्टै लाइन हुन्छ, मान्छेको क्राउड अति हुन्छ। यहाँको उजनमा चाहिँ त्यस्तो लागेन, सरर गइयो, कुरा गर्यो। अनि म पनि भित्र सँगै गएको थिएँ कार्ड पिकअपको लागि, अनि सोधेको जे होस् ठिकै लाग्यो। लाइन त्यस्तो त वेटिङ नहुँदो रहेछ, केस पनि सजिलो, मजाले कुराकानी गर्दो रहेछ, इङ्ग्लिसमै कुरा गऱ्यो होइन। उता त अझ कतिपयले इङ्ग्लिसमा कुरा गर्नै खोज्दैन, त्यो खालको समस्या हुन्थ्यो भने यहाँ मजाले इङ्ग्लिसमा कुरा गर्दो रहेछ। अनि जे होस् ठिकै लाग्यो सर्भिस चाहिँ। वर्षभन्दा बाहिरबाट गऱ्यो भने सजिलो चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। अनि त्यस्तो स्ट्रिक्ट पनि हुँदैन वर्षामा जस्तो, त्यो भएकोले डकुमेन्टेसनको लागि अलिकति सजिलो हुन्छ जस्तो चाहिँ लाग्यो है।
हाल पारी आउने म त यार।